हेलो गाइसहरू, गुड मर्निङ। अहिले चाहिँ 11 बजिसक्यो। 11 बजीसम्म त गुड मर्निङ नै हो। मेरो बुढो चाहिँ ऊ यहाँ धुप बनाउँदैछ, ऊ यहाँ हेर्नु त। ओए धुप राम्रो बना है, फेरि अब गुरुहरू फेरि रिसाउला धुपको बास्ना सुनेर फेरि त्यहाँ एकदम चोखोले बना है ल।
बनाइहाल्छ नि। यहाँ त एकदम स्पेसल यो छोक्रो त छ त।
फेरि त्यहाँ भुत्ला सुला टाउको भुत्ला सुलाहरू झर्ला फेरि त्यहाँ। ओके ल, ऊ त्यहाँ हेर्न, ऊ मसिनो हुँदैछ रेडिमेड। ल वा क्या राम्रो है। कति धेरै हाल्यो भने के सिस्नुमा पिठो चाहिँ, पिठो अलिक धेरै भयो त, पिठो धेरै भयो भने क्या।
हाँ छ्या
ए आज पनि सिस्नो ऊ त्यहाँ गाउँबाट सिस्नो पठाइदिनु भएको रहेछ। बाफ्रे सधैँ यार, अस्ति पनि सिस्नो नि खायो, म त लगातारै सिस्नै सिस्नो खायो है। यहाँ हेर्नु त, अन्त बहिनीले चाहिँ यहाँ सिस्नो पकाइरहेको छ है।
मिठो हुन्छ गाउँको।
आज चाहिँ उसको टर्न हो सिस्नो पकाउने चाहिँ। ल अलिकति त्यो गरिदिनु त, पिठो त धेरै हाले जस्तो छ त।
के
तर मैले त पिठो धेरै हाले जस्तो लाग्यो यार। आज चाहिँ फेरि भाँडा हेर्न, अब यो कालै भइसक्यो। अब यो कालोको लागि यही माथि यसरी नै राख्ने हो। ओ नुन ल्याइदियो नि त तलबाट, नुन पनि राख्ने हो नि है।
नुन हाल्नु नुन लङ्ग लसुन।
वा ओइ उम्ल्यो त ओइ, यो चाहिँ पक्का मिठो हुन्छ है, पक्का उम्ल्यो है यो चाहिँ। ल त पिठो हाल्दा त पिठै पिठै झोल खा जस्तो हुन्छ होला नि त।
होइन हुँदैन, उम्ल्यो दिदी उम्ल्यो।
ल ल ल ल ल ल, ओहो यो त मिठो बास्ना आयो यार।
मिठो
हो यो चाहिँ पक्का छैन, अस्ति भन्दा नि खतरा मिठो होला जस्तो छ है। ल पिठो हालेर अब चाहिँ सबैजनाले कति सिस्नो मात्रै खा होला है भन्छ के अरे भन्छ होला, तर सिस्नो चाहिँ एकदम राम्रो हो है। पायो भने त अलिकति जे होस् अब एक दुई दिनको ग्यापमा अब खा पनि हुन्छ, तर कहाँबाट पाउनु, यो पनि गाउँबाट अब आफन्तहरू भएर पो के अरे ल्याइ पुऱ्यायो त काठमाडौँ। आफन्तहरू नभएको भए यत्रो पुऱ्याउँछ, यत्रो खान पाइन्छ। यस्तो हेर्नु त, बा क्या दामी बास्ना छ है। बास्ना त खतरा आएको छ है बुढो, बास्ना चाहिँ खतरा आएको छ कि आज चाहिँ। आज भाँडा देखेर नि भाँडा त कति कालो भएको हो हेर्नु त। जे होस् अब भाँडा कालो भएर होइन, किनेर ल्याएको होइन, यो त अर्कै त्यो चलाइरहेको त्यो भाँडा पुरानो भाँडै हो क्या।
यो अरू यो बनाएन र
ओ दामी हुन्छ यार, दामी हुन्छ भनेर चाहिँ यहाँ अब सुविधा मायाको भ्लगमा चाहिँ अरू त जाने छैन, अब अरू त कहाँ जाने छ र, केही त जाने होइन। ल अब ल साइली आमाको छोरीले नुन ल्याहा, ल नुन हाल्नु त ओइ।
नुन ल्याउँदै हो।
ल अब आज चाहिँ तिम्रो अन्दाजीले हालिदियो त ल, फेरि चर्को चाहिँ नहोस् होला है फेरि। नुन चर्को भयो भने फेरि अब त्यो हुन्छ नि त, नमिठो हुन्छ है। बुवा फेरि एक हो, आज फेरि एक डढु चाहिँ हाल्दा, तर किन भन्दा नुन के अरे सिस्नु धेरै छ नि त है। Okay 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 नवरी। यो चाहिँ के हो, सेतो सेतो पिठो यार, मेरो सम्धिनीले पठाएको, अब यति नै हो भाइ।
पिठो ए
अब सिताइदिन्छ अब। ल तिमी चाहिँ त्यो गर्ने गर, लसुन र टिम्बुर तिनीहरू नै चाहिन्छ है।
लिएर आउनु है, त्यो नि लिएर आउनुपर्छ है तलबाट।
टिम्बुर त अहिले लास्टमा हाल्ने होला नि, अहिले नै हाल्ने हो,
अहिले लास्टमा हाल्ने त्यो।
लास्टमा हाल्ने होला नि। ओहो यस्तो मिठोको सङ्केत छ यार, खतरा भ्लक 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 उम्लिरहेको छ यार। ल धेरै नचलाउ है आनन्दा, धेरै चलाउने चाहिँ होइन क्या। ल है धेरै चाहिँ नचला है, अलि अलि छोप्नु पर्ने, अलि छोपिदेऊ त। हो है आज चाहिँ अन्धा घलेले पकाउँदैछ। अन्धा घलेको चाहिँ अनन्त कुमारी घलेले चाहिँ सिस्नु पनि अनन्तले पकाइरहेछ।
बहिनी अनन्त कुमारी घलेले
अब कसरी पकाउँछ थाहा छैन। अब आज चाहिँ उसको हातबाट चाहिँ
पकाउँछु दिदी, चिन्ता नगर्नु हो दिदी। भेनालाई पकाएर अहिले फेरि साइली बहिनी, साइली दिदी, माइली दिदीहरू आउँदै हुनुहुन्छ, उनीहरू त आउनु भएको छैन अहिलेसम्म। हामी सिस्नु बनाउँदै हो।
यिनीहरू भिआइपी हो।
दिदी, माइली दिदी, साइली बहिनी, बिस्तारै उनीहरू त हामी र यहाँ दिदी र म त सिस्नु बनाउँदै भेना यहाँ सुप कुट्दै हो।
यिनीहरू चाहिँ गाइसहरू चाहिँ ग्राहकहरू चाहिँ बिस्तारै आउनेवालाहरू। हो ल ल ल दामी छ दामी छ है, सुकुवा बनाउँदैछ। अब यो चाहिँ भोलि पर्सि अब त्यसमा चाहिँ यो चाहिँ अब यो कोइला हो है, यो पनि यो चाहिँ मकै पोलेर खाने भनेर राखेको ल। यहाँ अब साग छरौँ भनेको त्यस्तै भयो, भ्याबो छानी माया घले भ्याउँदैन, सुविधा घले। ल उहु यहाँ चाहिँ धुप है। मेरो भ्लगको साथीहरू, मेरो टिकटक साथीहरू, अनि सुकुवा धुप चाहियो भने चाहिँ यहाँ मेरो बुढोले कुट्दै छ, सम्पर्क गर्नुहोला है।
गर्नु होला त भन्छ, मैले नम्बरै देखाएन, कसरी गर्ने विचार है, त्यत्तिकै भनाइ मात्रै हो है। ल अनि कि मैले म्यासेज लेखेर राखिदिन्छु है तपाईँहरूलाई, ल लिन आउनु मेरै बुढोको हातबाट कुटेको सुकुवा भनेर है। यहाँ हेर्नु त यस्तो दिल खोलेर कुटिरहेको छ कि, नाम पनि दिलराज हो। मजाले। ओइ यता हेर्नु त, मेरो साथीहरूलाई एउटा दुईवटा सन्देश पठाइदिनु न।
के सन्देश पठाउने त अब उयो हो, अब नेपाल बस्ने बेलामा यति हो टाइम बिताउनको लागि गरिरहेको छु।
ए हो
आफूले पनि चाहिने धुपै बालेन, ओम मणि पेमे गरेन भने त बिहान सुनेन भने कहाँ के नपुगे जस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि अहिले यो चाहिँ तल बारीमा भएको धुपीको ऊ बनाएको गर्छ।
अन्त नि मन्त्र चाहिँ ओम मने पेमे मात्रै जानेको छ कि अरू अरू मन्त्र पनि जानेको छ हौ?
ओम मणि
अब लामा होइन भन्यो भने फेरि धुमाङ पनि पर्छ होइन, किताब पनि पढ्छ, फेरि लामा हो भने हो चाहिँ फेरि कसले पनि बोलाउँदैन क्या पूजा अर्जनमा। बोलायो भने यसो म पनि उसको पछि पछि झोला बोकेर जम्की भनेको, बोलाएको भने कसले नि बोलाउँदैन। त्यही भएर चाहिँ मैले चाहिँ मेरो बुढोलाई चाहिँ के भन्छ चमेरो र के भन्छ के अरे त्यसको उखान चलाइदिएको छ क्या मैले। चमेरोकै उखान भनौँ न, तपाईँहरूलाई भनौँ साथीहरू के भनौँ न होइन, मेरो उखान सुन्नु है राम्रो कान खोलेर है। मेरो बुढो लामा होइन भनौँ भने मजाले किताब पढ्छ होइन, अब हो भनौँ भने कसले पूजामा बोलाउँदैन होइन। अनि चमेरोको कहानी चाहिँ के हो भनेपछि होइन, चमेरो मुसा भनौँ भने दाँत पुरा च्या च्या गरेर है दाँत पुरा देखाउँछ होइन। अझ होइन होइन हौ, दाँत देखाउँछ होइन है। मुसा भनौँ भने पखेटा छ, उडिरहेको छ होइन। फेरि मुसा होइन हो भने चाहिँ मुसाको जस्तो दाँत देखाइरहेछ हो। त्यही भएर चमेरोको कथा र मेरो बुढाको कथा चाहिँ एउटै छ क्या। त्यही भएर उसले चाहिँ ओम मने बेमे मात्रै जानेको छ अरे। ओम मने बेमे त मैले नि जाने आयो त, त्यो त के को हेर्नु त, जे भने पनि एउटा रेला गरेको है बुढाबुढी टाइम पास होइन, त्यसमा नवरी अब नराम्रो नभन्नु होला मेरो साथीहरू है। हेर्नु त्यो ल। अन्त बहिनी ओइ अन्त राम्रो त्यो गरेर आएको चाहिँ बलियो गर है। यो चाहिँ अब करी पात हो है, मैले पोहोर रोपेर आएको ऊ यहाँ गमलामा त्यो पानीको त्यसमा काटेर एकदम राम्रो भइरहेछ, कुरिलो पनि मजाले भइरहेछ है, फल्न पनि फल्यो। यहाँ यो साग चाहिँ के हो भन्छ हो, यो चाहिँ पुरा लसुन जस्तो छ, मैले त जिम्मु बनाएको है। यो साग चाहिँ अब माथि लेकबाट ल्याएको हो, ल्याउने मान्छेले नाम थाहा होला, मलाई दियो के अरे, मैले रोपिदियो, लसुन जस्तो हुँदो रहेछ। सलाद बनाएर खाँदाखेरि यस्तो मिठो हुँदो रहेछ है। यो चाहिँ काटेर पुरा धोएर होइन, अनि त्यहाँबाट दही र दहीमा टिम्बु थोरै हाल्ने अनि खोर्सानी नुन हालेर चाहिँ मोलेर खायो भने साह्रै मिठो हुँदो रहेछ। ल म चाहिँ गयो है तल।
मजाले।
यो चाहिँ योलाई चाहिँ यो चाहिँ ग्यास्ट्रिक हुने बेलामा चाहिँ यो जराम जराम एक दुई पात चपाएर खायो भने चाहिँ अलिक राम्रो हुन्छ है। ग्यास्ट्रिक पनि के बेसी धेरै चाहिँ होइन है, अब धेरै नै निको भयो भने त फेरि अनि डक्टरै नचाहिने होला नि, डक्टरहरू के गर्ने, त्यत्रो महँगो परे पैसा तिरेर पढेर सबै औषधि त सुविधा मायाबाटै भयो भने त। त्यहाँ बहिनीले पकाउँदैछ, म फेरि मेरो भित्र गएँ है। पहिला घर बनाउने बेलामा अनि यो तल्लोको कौसीमा चाहिँ चिप गर्यो है, अनि माथिल्लो त्यसमा त गरे छैन, यहाँ त्यही बेलामै चिप गरिदिए भए राम्रो हुँदो रहेछ होइन, चिप गरे छैन। अब हेर्न अहिले चाहिँ हेर्न त यो चाहिँ पुरानो भइसक्यो हो, 20 वर्ष त भइसक्यो घर बनाएर। ल यति दामी भइरहेछ है। अस्तिको फुलहरू सबै काटिदिएँ मैले, ऊ मेरो हेर्नु त तल मैले अहिले सुकाइरहेको चाहिँ मेरो यो तलको धुप हो क्या, ऊ त्यो काटेर हो त्यो बनाएको है। त्यो मनी प्लान्ट पनि भइरहेको रहेछ यहाँ। ल अब म भित्र गयो है मेरो साथीहरू। यहाँ अब कोही त्यो गर्दैछ, ढेँडो पकाउनलाई रेडी हुँदैछ। यहाँ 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 मेरो घरभित्र हो है साथीहरू। त्यहाँ हेर्नु त, यस्तै छ जिन्दगी, जिन्दगानी यस्तै छ हो मेरो प्यारा साथीहरू। मेरो प्यारा साथी यहाँतिर भद्र बोल्छ। मेरो गुरु हेर्नु न, मेरो गुरु है, मेरो मूर्ति गाउँमा खुम्चे गुम्बा बनाउँदैछ। त्यो गुम्बा कहिले सिद्धिने होला? मेरो मूर्ति बसेको यहाँ अहिले धन्नै 3 वर्ष हुन लागिसक्यो मेरो साथीहरू। यहाँ हेर्नु त, ए गुम्बा अब कहिले तयार हुने र मेरो मूर्ति यहाँबाट गुम्बामा बस्नु जान्छ भनेको है, बानेको यहाँ बानेर राखेको 3 वर्षै पुग्नु लागिसक्यो। यिनीहरू चाहिँ अब भित्र सोङ हाल्ने भनेर ऊ यहाँ चाहिँ भित्रको सोङ हाल्ने यसको भित्र छ नि, अब उसको चाहिने अब आन्द्रा भुँडी भित्र के के छ, किडनी मुटु सबै अब त्यसमा हुँदो रहेछ नि त, यहाँ लेखेको हुँदो रहेछ। ऊ यहाँ यो हाल्न बाँकी छ। अब यो कहिले चाहिँ सुरु हुन्छ त्यही बेलामा चाहिँ अब यो राखेर लाने हो कि माथि नै राख्ने जाने हो भनेर यति दोधार भइरहेछ। हेर्नु त, यो चाहिँ मेरो गुरु है, गुरु यो चाहिँ गुरु रिम्पोचे, गुरु रिम्पोचे मूर्ति। मेरो बुढा र मैले चाहिँ गुरु रिम्पोचे दिने भनेर गुरु बनाएको, बनाएर पनि 1 वर्ष चाहिँ बनाउनेमा टाइम लाग्यो। अनि बनाइसकेर यता घरमा ल्याउने चाहिँ करिब करिब 3 वर्ष हुन लागिसक्यो है। मेरो गुरुले हरेक चिज हाम्रो परिवार सम्पूर्ण छर छिमेकी परिवारजनहरू आफन्तहरू यहाँ उडिरहेको चरा चरुङ्गी भुइँमा घुरिरहेको किरा फट्याङ्ग्रा सबैलाई चाहिँ रक्षा गरेर छ है मेरो गुरुले। यहाँ हेर्नु त गुरु यहाँ चाहिँ यहाँ यति राखिदिरहेको छ। यो चाहिँ गुरुको चाहिँ कराङ रे है। यो चाहिँ अस्ति कता यो यसको मात्र कति 12,000 भनेको थियो, हामीले 10,000मा ल्याएको हो है। हेर्नु त यहाँ यसरी छ मेरो साथीहरू। ल मेरो घर त सिम्पल छ है साथीहरू, धेरै त्यो चाहिँ छैन, एकदम नै सिम्पल छ है। पहिला पहिलाको घरहरू त सिम्पलै हुँदो रहेछ पहिला। अब अहिलेको त मोरल घरहरू त बाफ्रे खतरा हुँदो रहेछ नि। अब यो पैसा तिरेर बनायो भने त हुन त हुँदो रहेछ, फेरि अनि बस्ने त हामी बुढाबुढी होइन, के को अनि घर त्यो बनाउनु पर्यो भनेर चाहिँ बनाएको छैन मेरो साथीहरू। अनि यो चाहिँ सुबिता मायाको ब्लग हो है। तर मैले भर्खर सिकेको के हुँदो रहेछ के नहुँदो रहेछ भनेर चाहिँ अलिअलि बनाउँदै अनि राख्दै पोस्ट गर्दै गरेको त हुँदो रहेछ। मेरो प्यारो साथीहरूले पनि हेर्दो रहेछ है। अनि लाइक र कमेन्ट त गरेको छ कि गरेको छैन मलाई थाहा छैन, खोलेर हेर्नु जाने पो अब गर्ने है। तर बिस्तारै बिस्तारै जान्छु है। तर मैले एकदम सिक्ने कोसिस गरिरहेको छ है मेरो साथीहरू। हजुरहरूले अनि लाइक र सेयर पनि गर्नु, कमेन्ट पनि गर्नुहोला है। मैले यति गरी मैले भुल बोलेमा नराम्रो बोलेमा मलाई क्षमा पाऊ, माफ दिनु है। मेरो प्यारा साथीहरू सबैजनालाई बाई बाई भन्न चाहन्छु।